कला र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। जीवन यस्तै छ, चलेकै छ, चल्न त चलेछ, नचले पनि हामीले जबरजस्ती घिसार्नु पर्ने हुन्छ। कोही बेलामा समय आफ्नो दौरानमा दौडिरहेको हुन्छ। मानिसले जहिले आफूले परिवर्तन गर्न सक्दैन त्यो मान्छे अल्मलिन थाल्छ। आउनुहोस्, यस्तै यस्तै विषयवस्तुमा आधारित रहेर आजको अन्तर्मन कार्यक्रमलाई मैले अगाडि बढाउने प्रयास गरेको छु। अतिथिलाई स्वागत गरौँ। नमस्ते हजुर, दिपेन्द्र खड्का, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, एकदम आराम छ।
के गर्दै हुनुहुन्छ? निधार त ठुलो छ, निकै भाग्यमानी हुनुहुन्छ कि क्या
होइन, अब म चाहिँ अब विदेशमा कार्यरत छु होइन, वैदेशिक रोजगारमा। अब त्यही त हो नि, अब चलिरहेको छ।
है?
हजुर,
चल्न त चलेछ, नचले पनि घिसारेर चाल्नुपर्छ होइन हाम्रो जिन्दगी।
चलाउनु पर्यो। हजुर
जिन्दगी वास्तवमा आफैमा रिक्सवाला छ होइन, अलिकति सङ्घर्ष छ, दुःख छ, पीडा छ, रमाइलो छ, हरेक कुराहरू छ जीवनमा।
हजुर
कसले कसरी बिताइरहेको छ र कसरी लिने भन्ने कुराले निकै महत्त्व राख्छ।
हजुर
हजुर पाँचथर सारङ्गामा जन्मनुभयो, पछि मोरङमा हुर्किनुभयो, अहिले हाल काठमाडौँ बस्नुहुन्छ अनि बाहिर पनि बस्दै आउनु भएको छ, केही समयको लागि आउनु भएको छ नेपाल हजुर होइन त?
हजुर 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 हजुर।
यो धेरै ठाउँमा बसिराख्दाखेरि अलिकति अन्यलमा परिँदैन, कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा हुँदाखेरि त्यहाँको वातावरणसँग घोलमिल नहुँदा नहुँदै फेरि स्थान परिवर्तन गर्नु पर्दाखेरिका समस्याहरू के के हुँदो रहेछन्?
समस्या त धेरै नै हुन्छ दिदी होइन। कस्तो हुन्छ भने अब यो जिन्दगी नै सङ्घर्ष हो होइन। जहाँ जहाँ गए पनि, जहाँ जता डुले भुले पनि जिउनु त पर्छ नै होइन।
पर्छ नै हुन्छ
समस्या त हुन्छ, तर पनि जिन्दगीलाई घिसार्दै लानुपर्छ।
है,
हजुर,
चल्दैनस् चल्दैनस् भने लट्ठीले हान्दै लानुपर्छ होइन।
लानुपर्छ दिदी। हजुर
सानो बेलाको कुरा गरौँ न थोरै।
हजुर
हजुर धेरै समय त मोरङमै रहनुभयो, स्कुलहरू त्यहीँ पढ्नुभयो, एकैचोटि पहाडबाट तराईमा आउँदाखेरि गाह्रो भएन?
हजुर हजुर हजुर। मैले चाहिँ गाह्रो भन्दा पनि त्यतिखेर चाहिँ म 7 वर्षको थिएँ अरे बुवा मम्मीले भन्नुभएको है। अब स्कुल चाहिँ मैले एक दुई क्लास चाहिँ पाँचथरमै पढेको हो। फेरि मोरङमा झरेपछि फेरि एक दुई क्लासबाटै सुरु गरेँ अब मैले स्कुले जीवन चाहिँ।
गर्मी पो खाइयो।
स्कुले जीवन चाहिँ त्यसरी बित्यो भनौँ न अब।
हजुर, गीत पनि निकै राम्रो राम्रो लेख्नुहुन्छ। मैले गीतकार भन्न रुचाउँछु, लेखक तथा गीतकार होइन, दिपेन्द्र खड्का।
हजुर हजुर हजुर
धेरैवटा फिल्महरूमा पनि गर्नुभएको छ, सिरियलमा पनि गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
यो कसरी फुट्छ शब्दहरू, कसरी सिर्जना हुन्छ?
शब्द भनेको चाहिँ कस्तो हुँदो रहेछ भने यो अब यो एउटा मोड हुँदो रहेछ होइन। एउटा चाहिँ कुनै अब मतलब बाटोमा हिँड्दा हिँड्दै गर्दा पनि शब्दहरू फुर्छन् होइन। अनि फिल्महरूको बारेमा चाहिँ कस्तो रहेछ भने जस्तै अब फिल्म निर्देशकले होइन, अनलाइन स्टोरी सुनाएपछि चाहिँ म त बाहिर बाहिरै छु होइन।
अनलाइन स्टोरी सुनाउनुहुन्छ
अनलाइन स्टोरी सुनाएपछि यस्तो टाइपको चाहिँ कथामा छ चाहिँ हाम्रो फिल्म होइन, यो टाइपको चाहिँ गीत चाहियो भन्नुहुन्छ। त्यो अनुसारले चाहिँ म कोर्ने प्रयास गर्छु, सिक्दैछ अझै।
है, सिकेर त कहिले पनि सकिन्न होइन।
हजुर, नसकिने रहेछ। हजुर,
हामी सिकाइमै भोगाइमै जीवन सकाउनुपर्छ होइन, हो त।
हस्, एकदमै हो यो, एकदमै ट्रु हो।
पोख्त कहिले पनि भइँदैन,
भइँदैन यो त, हुँदै हुँदैन यो। जति आज सिकिन्छ फेरि भोलि सिक्नु छ, पर्सि सिक्नु छ है, आइरहेको हुन्छ।
नयाँ कुराहरू आइरहेको हुन्छ नि त।
हजुर
परिवर्तनशील समयमा धेरै कुराहरू हामीले परिवर्तन गर्न जरुरी छ, नत्र भने त ढुङ्गे युगमै पुगिहाल्छौँ नि फेरि होइन त।
हजुर, एकदम एकदमै।
यो शब्द कोर्दाखेरि हजुरले के अनलाइन स्टोरीलाई नै आधार मान्नुहुन्छ या अघिपछि आफ्नो मोडमा कलम कापी लिएर अगाडि बस्नुहुन्छ, कुनै शब्दहरू फुरिहालेको खण्डमा टिपिहाल्नुहुन्छ, कस्तो के हो?
हजुर, यो चाहिँ कस्तो हुन्छ भने अब विदेशमा कार्यरत मान्छेलाई अलिक गाह्रो हुन्छ होइन, एक ठाउँमा बसिरहन सकिन्न। अनि त्यो एउटा मोड पनि हुन्छ होइन, एउटा कथावस्तुले केही मोड दिएको छ होइन, त्यो हिँड्दा हिँड्दै अथवा केही गर्दा गर्दै त्यो शब्दहरू आइहाल्छ। अनि कहिले चाहिँ अब मोबाइलमा भोइस मेसेज गर्ने होइन, आफ्नै मोबाइलमा रेकर्ड गर्ने राख्ने, अनि त्यसलाई चाहिँ अब बेलुका अब ड्युटी सके पछाडि आइसके पछाडि त्यसलाई फेर गर्ने, यसरी नै गर्ने गर्छु म चाहिँ।
काम त गाह्रो छ त, उता ड्युटीमा बस्दा बेलामा दिमाग फुरिरहेको हुन्छ, कलम कापी नहुन पनि सक्छ है, गाह्रो रहेछ।
हजुर, त्यो त हुँदै हुँदैन, कपी कलम त हुँदै हुँदैन, साथमा एउटा मोबाइल त हो।
हजुर, जीवनलाई नजिकबाट निहाल्दाखेरि के जस्तो लाग्छ यहाँलाई
जीवन मलाई नजिकबाट अब निहाल्दाखेरि एउटा फुल जस्तो पनि लाग्छ होइन।
है?
यसलाई अब स्याहारेर राम्रोसँगले गोडमेल गरेर अगाडि बढायो भने त्यो फुल फुलै हुन्छ होइन, नत्र भने काँडा।
मलजल।
जिन्दगी त्यही जस्तो लाग्छ मलाई चाहिँ।
एक बारको जिन्दगी होइन, कस्तो मजाले बिताइरहेको छन्, हाँस्नेलाई हाँसोमै गइरहेछ, रुनेलाई रुनमा गइरहेछ, प्रगति गर्नेलाई प्रगतिमै लागिरहेछन्, सङ्घर्ष गरिरहेछन्।
एक बारको जिन्दगी हो होइन। गइरहेको छ। हजुर हजुर।
आखिरी 24 घन्टाको समयलाई हामीले कसरी लिने भन्ने कुरा आउँछ होइन त?
हजुर, हवस्, त्यो एकदमै हो।
त्यत्तिकै खेर फाल्ने कि एक्स्ट्रा काम गरेर समाजमा उदाहरणीय व्यक्ति बन्ने होइन, यस्तै यस्तै कुराहरू हुन्छन्।
यस्तै हो लाइफ, मेरो चाहिँ लाइफ यस्तै छ। जन्मेपछि केही गरौँ न भन्ने चाहिँ एउटा सोच विचार आउँछ मलाई।
आउँछ।
त्यो भएपछि पनि साथीहरूले अब नेपालबाटै होइन, अब म त बाहिर बस्छु, म कतारमा 7 वर्ष भयो म कतार बसेको अहिले।
कुन देश बस्नुहुन्छ यहाँ? ए, धेरै वर्ष भयो। ए,
अनि यस्तो गर्नुपर्छ, यसरी गरौँ भन्नुहुन्छ। अनि म त्यही अनुसारले कामलाई थाती राखेर भए पनि म पछि केही अब होइन एक दिन त जानैपर्छ होइन, जाने चोला हो, पछि फल्नाले यस्तो गरिरहेको थियो भन्ने चाहिँ एउटा नाम आओस् भनेर चाहिँ कोसिस गर्दैछु, गर्छु।
आफ्नो नाम राखौँ भन्ने हिसाबमा होइन।
हजुर हजुर।
दामै मात्र केही होइन, नाम ठुलो कुरा हो। पैसा त धेरैले कमाए, अहिलेसम्म कोही चिनेको छैन भन्ने लाग्छ।
हजुर हजुर। छैन। हजुर हजुर। अनि त्यस्तो छ।
कुन सन्तान हुनुहुन्छ परिवारको?
म जेठो,
धेरै जिम्मेवारी छ त काँधमा
अभिभारा धेरै छ।
है।
हजुर।
जेठो र कान्छोलाई गाह्रो हुन्छ हो?
भन्छन् के अरे अब होइन, अब
कान्छोलाई पनि लाड प्यारमा हुर्किन्छ, खासै त्यस्तो हुँदैन।
जेठोलाई धेरै गाह्रो हुन्छ, हरेक कुराहरू हेर्नुपर्छ, परिवार होइन, बच्चा बच्ची, बाउ आमा, श्रीमती श्रीमान सबैले हेर्नुपर्छ नि त, सबैलाई अब बराबर लिएर जानुपर्छ, गाह्रो हुँदो रहेछ।
हजुर, भाइ बहिनी सबैको चित्त बुझाउनु गाह्रो छ।
धेरै गाह्रो, धेरै गाह्रो।
आमा बुवालाई आफ्नो ठाउँमा राख्नु पर्यो, श्रीमती छोराछोरी भाइ बहिनीलाई माया त माया हो, तर फरक फरक किसिमको माया हामीले देखाउन पर्ने हुन्छ।
हजुर। हजुर हजुर हजुर।
कहिले कहिले दुई बित्ताको जिब्रो फड्काल्नुभन्दा एक धानीको टाउको हल्लाउनु नै निको हुन्छ होइन।
एकदम सही दिदी, एकदम सही।
अब त्यहाँ आउने समस्याहरू झेल्नुभन्दा यसो टाउको हल्लाइदियो, आफै सल्टिहाल्छ।
ओके भनिदियो कता कताबाट एडजस्ट गर्नुपर्छ, त्यस्तो छ।
अभिनय गरौँ जस्तो लागेन यहाँलाई गीत लेख्दा लेख्दै? फिल्ममा धेरैवटा गीतहरू लेख्नुभयो यहाँले।
गीतहरू लेखेको छु, धेरै गीतहरू छ। अब अभिनय भन्दा पनि अब अभिनय कुरा गर्दा पनि मैले दुईवटा म्युजिक भिडियोमा चाहिँ हल्का अभिनय गरेको छु।
हजुर, अभिनय गर्नुभयो, कस्तो हुँदो रहेछ सुनाउनुहोस् न थोरै।
होइन, त्यो एकदम गाह्रो, क्यामेराको अगाडि फेस हुनलाई धेरै गाह्रो हुन्छ, क्यामेरातिर हेरिराख्ने है।
गाह्रो?
अनि डाइरेक्टरले अब
फेरि कस्तो कि एकरो हेरिराख्ने कि क्यामेराले चाहिँ हामीलाई होइन,
हेरिराख्ने कि सुरु सुरुमा थाहा हुन्न नि त है, हेरिराख्ने अनि पिलिक्क हेऱ्यो अनि बिग्रिहाल्ने कि।
हामीले नहेरे पनि उसले हेरिरहेको हुन्छ। सूक्ष्मभन्दा सूक्ष्म कुराहरू क्यामेराले क्याच गरिरहेको हुन्छ, कैद गरिरहेको हुन्छ। यो एउटा हेर्दाखेरि हाम्रो कपालको रौँ है कुन ठाउँमा छ कता छ, त्यस्तो सानो कुरा पनि निहालिरहेको हुन्छ।
हजुर। हजुर हजुर, एकदमै निहालिरहेको
सबैलाई ढाँट्न सजिलो, भगवान् र क्यामेरालाई ढाँट्न सकिन्न होइन है।
ढाँट्न एकदम गाह्रो हुने कि दिदी। हजुर।
अलिक डर लागेको थियो?
डर त लागिहाल्छ नि दिदी, अब फर्स्ट क्यामेरा फेस गर्दाखेरि। अनि फेरि अब त्यो अभिनय सिकेको छैन होइन।
कस्तो रोल गर्नु दिनुभएको थियो फर्स्टमा?
मेरो रोल त अब कस्तो रोल भन्ने, अब नर्मली छ, एउटा साथीको रोल हो, नर्मली छ।
ए, लभ सब गर्नुपर्ने त थिएन?
थिएन थिएन, त्यस्तो थिएन। गाह्रो गाह्रो छ।
धेरै खालको अभिनय आफ्नो ठाउँमा छ, गीत सङ्गीतमा पनि निकै झुकाव छ, कम्पोज पनि गर्नुहुन्छ।
हजुर
आफूले यस्तो खालको मेलोडीमा चाहिँ तयार गरिदिनु भन्न सक्ने एउटा खुबी भएको व्यक्ति नै लेखक हुन्छ, गीतकार हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर।
कलम र मसीले त धेरैजनाले सेतो पन्नाहरू रङ्गाउँछन् होइन, तर त्यसमा कस्तो खालको आकार दिने होइन, आफ्नो कुरा हो नि त,
हजुर हजुर, एकदमै। हो हो, गीतकारको हो नि है।
हो नि। लयहरू बनाउँदा कस्तो लाग्छ, मजा लाग्छ शब्दसँगै
आफूले कुनै कुनै अब शब्दहरू आफूले लेख्दा लेख्दै पनि त्यो मोड आउँछ कि, अनि यो मोडमा चाहिँ यस्तो लय चाहिँ भए राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ सोच हुन्छ।
है?
हजुर
72-73 सालदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, अहिले 83 साल भयो, 10 वर्षसम्म चाहिँ अनवरत रूपमा काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
आफ्नो कर्म एकातिर छ, यो एउटा एक्स्ट्रा आफ्नो होइन मा भएको खुबी चाहिँ किन नदेखाउने भन्ने रहर हो।
हजुर हजुर। हजुर।
सबैले चाहेर त सबै मान्छे ठुलो बन्न सक्दैन नि त, होइन र?
सक्दैन। हजुर।
प्रेरणा कोसँग मिल्यो?
प्रेरणा भनेको अब आफू आफैसँग हो। पहिला स्टार्टिङमा म नाटक पनि लेख्ने गर्थेँ दिदी।
ए,
अनि एउटा चाहिँ गाउँमा एउटा अधुरो जिन्दगी भन्ने नाटक गाउँबाटै स्टार्ट गरेको मैले।
त्यो प्ले गरेँ त्यो नाटक?
प्ले गाउँमै अब सो गर्दाखेरि मलाई धेरै ठाउँबाट नाटक लेख्ने अफर पनि आएको थियो, मैले लेखेँ पनि। अनि अर्को चाहिँ नाटक पनि मलाई धेरै सबै कुरा लेख्न मन लाग्ने कि, अनि गीतिकथा पनि म लेख्थेँ दिदी। अनि गीतिकथा लेख पनि मैले लेख्थेँ।
ए
हाम्रो देब्रेबास धनकुटाबाट पूर्वबाट प्रसारण हुन्थ्यो, हाम्रो सुब्री पण्डित दाईले वाचन गर्नुहुन्थ्यो।
हजुर, उही मोरङबाटै हुन्थ्यो त्यो।
अनि धेरै त्यो लेख्दा लेख्दै पनि फेरि पछाडि चाहिँ के सोचायो भने यो मात्रै गरेर हुँदैन, गीत पनि लेख्न मन लाग्ने कि, अरूको हेर्दै हेरेर गीत पनि लेखौँ भन्ने खालको चाहिँ एउटा छाप बस्ने।
त्यही भएर चाहिँ 72 73बाट मैले सुरु गरेको गीत लेख्नलाई। अनि अब यसको साथसाथै भन्दा पनि मेरो चाहिँ पहिलो म्युजिक जुन गर्नुभएको थियो हाम्रो बिबी अनुरागी दाइले गर्नुभएको थियो फर्स्टमा, उहाँलाई पनि किन छुट्याउने भनेर शब्द तिमी मेरो जीवनमा आयो र त हाँस्न सिकेँ होइन, यही नै थियो शब्द हाम्रो चाहिँ।
हजुर। शब्द कस्तो थियो त्यसको? थोरै गुनगुनाउन मिल्छ र?
अलिक गाह्रो छ अहिले
होइन, त्यो भन्नुभन्दा नि कस्तो खालको लय थियो त्यो
त्यो सम्झिँदैन।
शब्द चाहिँ भन्नुहोस् त।
तिमी मेरो जीवनमा आयो र त हाँस्न सिकेँ होइन, तिम्रै साथ मैले पाएर त बाँच्न सिकेँ, ओ प्रियतम ओ प्रियतम भन्ने हाम्रो चाहिँ
यो आफ्नो यथार्थपरक गीत थियो, आफूमा मेल खाने गीत हो।
मेरो हजुर।
माया प्रेम बस्दाखेरि सिर्जना गर्नुभयो कि क्या?
माया प्रेम खासै थिएन, हल्का यसो अब हुन्छ नि त स्कुल लाइफमा भनौँ न केही उसमा होइन, त्यो कुरालाई समेटेर लेखेको थियो। बिबी अनुरागी दाइले चाहिँ कम्पोजिसन गरिदिनु भएको यो चाहिँ अर्जुन सुनाम र चन्दादेवी विश्वकर्मा भन्ने हाम्रो दिदी बम्बईमा बस्नुहुन्छ, उहाँले गाउनुभएको हो।
कसले गाएको थियो त्यो? ए हजुर। रेकर्डिङ चाहिँ कहाँ गर्नुभएको थियो?
रेकर्डिङ चाहिँ हाम्रो के अरे प्रिज्मा रेकर्डिङ स्टुडियो, हाम्रो बिबी अनुरागी दाइकै स्टुडियोमा गरे हो।
रेकर्डिङ गर्नको लागि पनि त धेरै खर्चहरू चाहिने हुन्छ। यो चाहिँ गीत गाउने मान्छेले नै लगानी गर्छन् कि शब्द लेख्ने मान्छेले गर्नुपर्छ?
हजुर हजुर।
कस्तो छ अहिलेको?
यो अब गीत गाउनेले पनि लगानी गर्छन् कसै कसैले, प्रायः जस्तो त अब उहाँहरूले गर्नुहुन्छ, हामी गर्छौँ भन्ने हुन्छ, नत्र त प्रायः हामी गीतकारै हो नि, अब पर्दा पछाडिको होइन हामी होइन, हामीलाई रहर हुन्छ केही गरौँ भन्ने होइन, अनि अगाडि आउनको लागि त केही त गुमाउनै पऱ्यो, अनि त्यो गुमाइँदो रहेछ क्या, त्यस्तो हो।
शब्दहरू मन पर्यो भने उहाँहरूले लगानी गर्नुहुन्छ। आफ्नो पनि धेरै खर्च भएको छ गीत सङ्गीत रेकर्डिङ।
गीत सङ्गीतमा त्यति धेरै त खर्च भएको छैन मेरो, किनभने प्रायः यसो साथी सर्कल हुनुहुन्छ, उहाँहरूले नि अब यस्तो टाइपको गीत चाहियो भन्नुहुन्छ, अनि गीत दियो होइन, अनि उहाँहरूले गर्नुहुन्छ, त्यही हो।
फिल्म पनि धेरैवटा छ हजुरको होइन?
हजुर।
यो दिलमा सजाउला भन्ने त शब्द यो गीतै भइहाल्यो, सँगै बाँचुला सँगै मरुला, पल पल हर पल फिल्म बनफुल।
यो गीत हो। हजुर। फिल्मको। हजुर हजुर।
यो बनफुलको विषयमा अलिकति भनिदिनुहोस् न,
बनफुलमा एउटा यो जनक गुरुङ दाईको हो होइन बनफुल, अनि हाम्रो विकास चौधरी सरको सङ्गीत हो त्यो गीतमा चाहिँ, पलपल भन्ने गीतमा।
कसको थियो यो फिल्म चाहिँ? ए ए
अनि बनफुल चाहिँ एउटा अब मलाई स्टोरी सुनाउँदाखेरि एउटा लभ स्टोरी फिल्म हो, गुरुङ संस्कृतिमा बनेको फिल्म, एउटा लभ स्टोरी फिल्म।
उहाँहरूले चाहिँ कथा सुनाउनु भयो, त्यसपछि तपाईँले शब्द लेख्नुभयो।
कथा अनलाइन भनेपछि यस्तो यस्तो टाइपको हो, यसरी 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 भनेपछि मैले हाम्रो चाहिँ विकास चौधरी सरले गाउनुभएको छ, अनि हाम्रो के अरे अर्को बहिनी पूर्णिमा गुरुङ बहिनी,
कसले गाउनु भएपछि? कस्तो राम्रो छ है उहाँको आवाज, विकास सरको। ए
उहाँ दुईजनाले गाउनुभएको छ।
कति मानिसहरू चाहिँ अब अघि कुरा भइसकेको छ हजुरको र मेरो है, क्यामेरा अगाडि काम गर्दाखेरि नर्भस भए, कति मान्छेहरू गीत गाउँदा पनि नर्भस हुन्छन् होइन, इयरफोन लगाए पछाडि अब माइकको अगाडि बस्दाखेरि ओठबाट थुक्न आउने, तालु चटचट गर्ने, सातो जाने जस्तो खालको धेरैलाई हुन्छ।
हजुर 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 हजुर
त्यो आफआफ्नो व्यक्तिअनुसार पनि हुन्छ, कति चाहिँ कन्फिडेन्स बढी भएको मान्छेहरूमा चाहिँ नहुन पनि सक्छ।
हजुर हजुर एकदमै हो, त्यो सही कुरा।
काठे गीतहरू चाहिँ लेख्नु भएन?
छैन, काठी गीतहरू मैले लेखेको छैन, प्रायः अब आधुनिक फिल्मी होइन, अनि पूर्वेली लोकलयहरू यस्तै हो, त्यही टाइपको तिज गीतहरू यस्तो।
हजुर। पूर्वेली कुन लेख्नु भएको छ हजुर?
पूर्वेली स्वागतम लेखी भन्ने छ होइन, त्यस पछाडि चाहिँ राखे,
हजुर। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि बज्ने गीत हो।
हजुर हजुर हजुर, राखे बजार होइन त्यो भयो।
ए
त्यस पछाडि ए हो पूर्वेली ठुली छ, अनि छ धेरै छ गीतहरू, ए हो सोल्टिनी छ, धेरै छन् गीतहरू, पूर्वेली गीतहरू।
कस्तो लाग्छ आफूले यति धेरै गीत सङ्गीतहरूसँग रमाइसक्नु भएको छ, आफ्नो व्यक्तिगत जीवन आफ्नो ठाउँमा छ होइन, अझै राम्रा राम्रा सिर्जनाहरू आफूले पस्किन पाए हुन्थ्यो जस्तो लाग्छ कि अब विदेशमा बसिरहेको छु ठिक छ हल्का हल्का गर्दै जान्छु भन्ने लाग्छ?
हजुर हजुर। होइन, के गरौँ नै लाग्छ, के गरौँ भन्ने नि आशा छ, अब गरिन्छ होइन, विदेश बसेर पनि अब यतिको लगाव गर्दैछु, अब नेपाल आएपछि।
अन्य गीत त धेरै चोरी हुन थालेको छ अरे नेपालमा अहिले होइन।
हजुर हजुर।
हाम्रो एकजना दिदी आउनु भएको थियो अमेरिकाबाट,
अँ
दुरा, बिमा कुमारी दुरा, मेरो गीत गाउनु त गाउनु भयो, नामै राखिदिनु भएन।
अँ अँ बिमा कुमारी दुरा दिदी। अँ
यो सर्जकहरूको एउटा सिर्जना है, त्यसरी कप्लक्कै खाइदिन त पाइन्न होला नि, पाइन्छ र?
हजुर हजुर। त्यो त पाइँदै पाइँदैन नि, कि उहाँको नाम राखिदिनु पऱ्यो होइन, दुःख लाग्छ।
कस्तो दुःख लाग्छ है।
पहिला चाहिँ मैले अरूको पनि धेरै हेर्थेँ कि, तर मैले चाहिँ अहिले के चेन्ज गरेको छु भने नि, म मेरो चाहिँ जति पनि गीतहरू छ नि, अडियोमा चाहिँ मेरो फोटो हुनैपर्छ, अडियो कभर हुन्छ नि, अडियो कभरमा चाहिँ मेरो फोटो राख्नै पर्ने हुन्छ क्या प्रायः म सबैलाई, किनभने हाम्रो त त्यही हो नि त एउटा मेमोरी, चाहिने त यसो भित्तामा यसो होइन टाँस्ने होइन, भित्तामा राख्ने होइन, त्यो नै हो क्या मेन चाहिँ।
चाहिने नै त्यही त हो नि। हजुर
मेरो चाहिँ त्यस्तो छ, जुनै गीतहरू पनि मेरो फोटो चाहिँ कभर राख्नै पर्ने हुन्छ कि।
हजुर। अब हामी एकैछिन व्यापारिक सन्देशतिर लागौँ।
हवस् हवस् ल,
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ दिपेन्द्र खड्का।
हवस्, धन्यवाद।
खड्काहरू निकै चलाक हुन्छ भन्ने सुनेको थिएँ मैले, होइन?
हजुर,
कतिको चलाक जस्तो लाग्छ आफूलाई
म त खासै चलाक छैन हो दिदी, चलाक छु जस्तो लाग्दैन मलाई आफूलाई।
है?
हजुर,
आफ्नो लागि पनि अलिकति चलाक हुनुपर्छ, बाठो हुनुपर्छ।
भन्छन् के अरे, तर खै म नर्मलै छु। हजुर, खासै चलाक छैन।
स्कुल पढ्दाखेरि साथीहरूको कतिको हुन्छ नि होमवर्कहरू सार्ने हुन्छन्, कोही चाहिँ होमवर्क गरेर लिएर आएको पनि लुकाइदिने हुन्छन्, मास्टरको पिटाइ खुवाउने हुन्छन्, होइन? कोही चाहिँ खाजा खोजेर खाइदिने हुन्छन्, विभिन्न किसिमका हुन्छन् नि त साथी सङ्गतिहरू पनि। कोही चाहिँ माथि पुग्ला भनेर आफ्नो बुकहरू नै लगिदिने इक्जामको बेलामा, अनि उसले पढ्न नपाउने, त्यस्तो धेरै हुन्थ्यो हामीले पढ्दाखेरि पनि।
हजुर
हजुरको जीवनमा पनि त्यस्तो भएको थियो?
हजुर, त्यस्तो त अब साथीहरू त भेटिन्छन् त्यस्तो होइन, धेरै नै भेटिन्छ।
इक्जामको बेलामा किताब लिएर गइदिने।
किताब लिएर गइदिने ल्याइदिने, तर म चाहिँ त्यस्तो गर्दैन थिएँ। म चाहिँ साथीहरूलाई हेल्प गरेरै लिएर जाने। म
अहिले कहाँ कहाँ छन् हजुरको साथीहरू? राम्रै पोस्टमा पुगेका छन्?
एकदम राम्रो, म सँगै पढेको अहिले तपाईँ नाम लिनुपर्छ मन्जुल मितेरी, अहिले नेपालको दोस्रो अरनिको भन्छन् उहाँलाई, तपाईँले सुन्नुभएको कि छ कि छैन?
अच्छा, हजुर,
अहिले उहाँ जापानमा मूर्तिकार हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, बुद्धको ठुलो, विश्वको एकदम ठुलो मूर्ति, एकदम राम्रो मेरो मिल्ने साथी। कोही जापान छन्, कोही कोरिया छन्, कोही आफ्नै ठाउँमा टिचर गरेका छन्, कोही वैदेशिक रोजगारमा बाहिर छन्, सबै ठिकै छन् साथीहरू।
रमाइलो लाग्छ विगत सम्झिँदा।
रमाइलो छ, रमाइलो, धेरै रमाइलो नै विगत हाम्रो पालामा धेरै राम्रो नै।
यो काठमाडौँको खचाखच यतिखेर भनौँ न, झ्याल खोलेर थुक्ने ठाउँ छैन, होइन?
हजुर, छैन, हजुर
हावा पनि एकदमै आउने, झ्यालहरू पनि घरै घरले छेकिएर श्वास प्रश्वासको पनि निकै समस्या नआउला भन्न सकिन्न।
हजुर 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 हजुर
हजुर त बाहिर हुनुहुन्छ, एउटा खुल्ला है वातावरणमा। गीत सङ्गीतको भविष्यको पनि कुरा गरौँ थोरै।
हजुर, हुन्छ।
जब मानिस स्वस्थ रह्यो भने कला सिर्जनाहरू जहिले पनि ताजै रहन्छ।
ताजै रहन्छन्, हजुर।
अब यहाँ त बिस्तारै बिस्तारै देशै अलिकति अस्वस्थ प्रतिस्पर्धामा छ, होइन?
हजुर हजुर,
मौसमहरू पनि एकदम फेरबदल भइराखेको छ, पोल्युसन धेरै छ, रुगाखोकी, गीत सङ्गीत गाउने मान्छेलाई हाच्छिउँ आउनु पनि भएन, टन्सिल आउनु पनि भएन, रुगा लाग्नु पनि भएन।
हजुर हजुर, भएन भएन, हजुर हजुर
कतिको पहिला र अहिलेमा जुन गाउने गायक गायिकाहरू अनि जुन रियाजको कुरा आउँछ, तपाईँले शब्द मात्रै राम्रो लेखिदिएर भएन, आफ्नो फिल बुझिदिएर, होइन?
हजुर, हजुर हजुर हजुर,
अब हुन्छ नि, तपाईँ कस्तो मोडमा बसेर लेख्नु भएको हुन्छ, अर्को शैलीबाट गाइदिएर हुन्छ कतिले चाहिँ, त्यो हुँदा दुःख लाग्छ?
हजुर दुःख लाग्छ यस्तो।
त्यस्तो भएको छ?
अहिलेसम्म मैले जति पनि गीत लेखेँ तर त्यस्तो कुनै पनि फल्ट आएको छैन। मैले हुनुपर्ने यस्तो हो भन्दाखेरि त्योभन्दा पनि अलिक बेटर क्या, राम्रो, अब यस्तो गरौँ यस्तो टाइपको बनाऊँ भन्ने चाहिँ आउँछ, तर एकदमै राम्रो आएको छ। त्यस्तो फल्ट छैन मैले लेखेको शब्दहरूमा,
मनदेखि गाइदिएका छन्।
मनदेखि नै एकदम गाइदिएँ। अब तपाईँको लभ सङमा मैले नाम लिनैपर्छ हाम्रो सुमन केसी, उहाँले मेरो धेरै गीतहरू गर्नुभएको छ होइन, धेरै गीतहरू।
हजुर,
अब तपाईँको चाहिँ अब दिलमा सजाउला 4 मिलियन क्रस गरेको छ होइन, अनि तपाईँको सँगै बाँचौँला, जुनी जुनी यो जुनी तिम्रै बनिदेऊ, अब लाग्छ।
अझ गाइदिनु पाए कस्तो राम्रो हुन्थ्यो। हजुरको घाँटी अलिक दुखिरहेको रहेछ, होइन?
घाँटी अलिक म अलिक अस्वस्थ छु कि त्यही भएर।
मैले अघि त्यही भएर त्यही प्रसङ्ग जोडेको अलिकति।
हजुर, अनि त्यो छ। अब विकास चौधरी सर हुनुहुन्छ होइन, एकदम राम्रो, मेरो लागि चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ।
सबै कुरा राम्रो छ।
शब्दमा मैले लेखेको, मैले सोचेको जस्तो लय भन्दा पनि धेरै बेटर बेस्ट आउँछ, खुसी लाग्छ।
त्यो शब्द शब्दमा हराउनुहुन्छ कलम सँगसँगै,
हजुर हजुर, त्यो त्यही हुन्छ, कुनै कुनै अब मोडहरू त्यो आउँछ क्या।
कहिले रुनुपर्ने हुन्छ, कहिले हाँस्दै।
खै एउटा छ आँसु झार्दै रुने यो मनलाई रोक्न सकिन्न भन्ने क्या, त्यो चाहिँ मैले 15 सेकेन्डमै लेखेको गीत हो त्यो, एकदमै हाम्रो सुमन केसीले पनि गाउनुभएको छ त्यो, 15 सेकेन्डमै मैले लेखेको एकदम क्या।
कस्तो छ शब्द, एकान्तरा जति भनिदिनु त शब्द।
आँसु झार्दै रुने यो मनलाई रोक्न सकिन्न होइन, अनि तिमी गयौ टाढा होइन मबाट, तिमीलाई मैले छेक्न सकिन्न भन्ने टाइपको।
माया प्रेममा त्याग हुन्छ, समर्पण हुन्छ। माया गरेको मान्छे अथवा जुन कुरा वस्तु हुन्छ नि, आफूले पाउनै पर्छ भन्ने पनि त छैन, टाढै बसेर पनि त हामीले निहाल्न सकिन्छ, होइन?
छैन।
अनुभूति हुन्छ नि आफ्नो खालको, होइन? मानिसहरूले चाहिँ कस्तो हुन्छ, पाउनु मात्रै सबथोकको माया हो भन्छन्, गुमाउनु पनि त माया हो।
माया होइन, माया हो, यस।
एकअर्कामा खुसी हुन्छन्, समय र परिस्थिति या फेरि घरको मान्छेले रुचाइदिँदैनन्, समाजले रुचाइदिँदैन। यहाँ इन्टरकास्ट लभ पनि धेरै छ अहिले समाजमा।
हजुर।
हुन त परिवर्तन आउन जरुरी छ। कति मायामा कस्तो हुन्छ, आफ्नो आमा बाबा छोड्न सक्छन् होइन, दुवैतिरको, अनि एकअर्कामा नछुट्यौँ।
हजुर
कतिले त अब जीवन नै त्याग गरेका छन्, सँगै नै मरौँ सँगै नै बाँचौँ भनेर।
हजुर हजुर।
माया नै सबथोक हो रहेछ जिन्दगीमा। यो शब्द लेख्दाखेरि आउँछ शब्दहरू, भावहरू त्यस्तो।
आउँछ त्यो माया नै अब सबै थोक जस्तो लाग्छ होइन। त्यो अब कथा अनुसार भयो नि त होइन। माया प्रेमको गीत लेख्दाखेरि अब माया सर्वस्वै माया जस्तो लाग्छ होइन।
सर्वस्व नै माया जस्तो हुन्छ।
दुःखको गीत लेख्दाखेरि चाहिँ दुःख पनि हो लाग्छ। अब बुवा आमाको गीत लेख्दा पनि होइन बुवा आमा नै सर्वस्व जस्तो लाग्छ। तर मैले आमा बुवाको लेखेको छैन, आमा बुवाको समर्पित गरेको छैन, लेख्ने प्रयास।
आमा बुवाको गीत लेख्नु भएको छ यहाँले? फादर्स डे मदर्स डेमा रिलिज हुने गरेर एउटा गीत सङ्गीत बनाउनुहोस् न त है, अनुरोध।
हस्, म कोसिस गर्नेछु, कोसिस गर्नेछु।
मानिसले चाहिँ बाँचुन्जेलसम्म आमा बुवालाई त्यति धेरै महत्त्व दिएको देखिँदैन, मरे पछाडि धेरै दान दक्षिणाहरू गर्ने होइन, धेरै उहरू आफू चाहिँ बाहिर देखाउनको लागि झुटा है आडम्बरहरू प्रस्तुत गरिरहेका हुन्छन् मान्छेले।
हजुर।
यहाँलाई के लाग्छ, कति धर्मशालामा पनि पुऱ्याइसकेका छन् होइन?
यो बारेमा चाहिँ म के भन्छु भने जति आमा बुवा जीवित हुनुहुन्छ त्यति नै होइन आफूले राम्रोसँग हेरचाह गऱ्यो भने नै भगवान् नै हो। अब यहाँ कतिपय कस्तो छ भने फादर्स डे मदर्स डे भन्ने हुन्छ, फेसबुकमा स्ट्याटस लेखेर फोटो पोस्टिएको हुन्छ होइन। तर जो मलाई चाहिँ त्यति लाग्दैन क्या होइन, जस्तै अब मरेपछि गुणगान हुन्छ नि त भन्ने हुन्छ, तर त्योभन्दा जीवित रहँदा जति आफूले केयर गर्न सक्यो, जति हेरचाह गर्न सक्यो त्यो नै उत्तम जस्तो लाग्छ।
माया त बाँचुन्जेलै दिन पर्यो
दिनु पऱ्यो, मरेपछिको माया के काम होइन।
हो नि। अहिले कुनै सिर्जनामा हुनुहुन्छ, केही आउँदैछ हजुरको
अहिले चाहिँ हाम्रो विकास चौधरी सरले सङ्गीत गर्नुहुँदैछ, हाम्रो सुमन केसीले पनि सङ्गीत गर्नुभएको छ, अनि हाम्रो चाहिँ लोकगीत एउटा राजु आङदाङमी दाइले पनि गर्दै हुनुहुन्छ। केही आउँछ केही दिनमा, कोसिस गर्दैछु।
है?
हजुर हजुर,
तर धेरै दुःख छ होइन गीत सङ्गीतमा पनि, पैसा खर्च भएको भए हुन्छ, रिटर्न कहिले हो थाहा छैन।
धेरै नै धेरै दुःख छ।
अहिले त फेरि एआई भन्ने एउटा छुट्टै खालको आइरहेको छ होइन, यो प्रविधि सँगसँगै आएको भन् मान्नुपर्छ।
हजुर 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 हजुर।
धेरैजनाको गीत गाइदिन्छ अरे त एआईले हो।
एआई त अब तपाईँको 2 सेकेन्डमा गीत बनाइन्छ नि एआईले।
अनि हाम्रो गायक गायिकाहरू वर्षौँदेखि माझिएर निखारिएर यही फिल्डमा लागिरहनु भएको छ, स्टेजहरू ताइरहनु भएको छ, अर्थोपार्जन गरिराख्नु भएको छ।
हजुर,
यस्तो कुराले त असर पर्दैन र?
मलाई त लाग्छ असर पर्छ, किनभने अब एआईले 2 सेकेन्ड 3 सेकेन्डमा गीत बनाइदिएको हुन्छ, उच्चारण पनि भइरहेको हुँदैन होइन, अहिले मेलोडी पुगेको हुँदैन, अनि अब एउटै गायकले गाइदिने होइन सबै, त्यो भएर चाहिँ अलिक असर त पर्छ नै, असर त परेकै हुन्छ।
शब्द पनि खासै राम्रो उच्चारण भइरहेको हुँदैन, मेलोडीहरू अलिक पुगेको हुँदैन।
अब एआईले बनाएको गीतहरू अब स्टेज प्रोग्राममा अब गायक गायिकाले गाउन सक्नुहुन्न, धेरै गाह्रो छ। यो जमाना नै के भयो के भयो।
प्रविधिले मानिसलाई उल्लु पनि बनाइरहेछ कतिपय कुराहरूमा होइन।
अँ
विकासले विनाश पनि ल्याउँछ भन्छन् होइन। मानिसहरूको रोजगारी रोजीरोटी पनि गुम्ने धेरै समयको प्रवाह सँगसँगै होइन अहिले त्यो आइरहेको छ।
हजुर।
हलमा मानिसहरू फिल्म हेर्न जाने पनि कम भइरहेको छ, सबैको हात हातमा मोबाइल छ, सिरियलहरू टन्नै बनिरहेको हुन्छन् होइन।
कम भएर। हजुर हजुर।
मानिसहरू कता भुलिरहेछन्। पहिला पहिला नारायण गोपाल, तारादेवी, मिरा राणा, ज्ञानु राणा होइन, पुरानो हाम्रो गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूको गीत हामीलाई पुरै कण्ठ अहिलेसम्म पनि कण्ठै छ।
कण्ठ हुन्छ। हजुर हजुर।
जति रेकर्ड गऱ्यो त्यति भए पनि 10 चोटि 20 चोटि जतिचोटि पनि गाएर कण्ठै पार्ने चलन थियो त्यतिखेर।
हजुर।
चलन भन्नुभन्दा नि हामीलाई मन लाग्थ्यो भित्री मनबाटै। अहिले त कतिखेर आउँछन् कतिखेर जान्छन् थाहा पनि हुँदैन, को गायक पनि थाहा हुँदैन, को गायिका पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन।
फिल्ममा पनि अब ऊ बेलामा चाहिँ फिल्ममा गीत बढी हिट भएपछि मात्रै हलमा गएर हेर्थ्यो, 3 चोटि 4 चोटिसम्म पनि गएर हेर्ने चलन थियो।
हलमा गएर हेरिन्थ्यो। हेरेको नि छ।
हजुर, अहिलेको बजार कस्तो लागेको छ यहाँलाई गीत सङ्गीत र यो कलाकारिता क्षेत्र भनौँ न, चलचित्र सिरियलमा पनि धेरैवटा गीतहरू हजुरले तयार गर्नुभएको छ है।
हजुर हजुर हजुर।
पार्वती, भाग्य रेखा, संस्कार, शक्ति, छिमेकी, सुन्तली होइन, यसमा चाहिँ शीर्षक गीतहरू हजुरले तयार गरिदिनु भएको छ।
हजुर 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 हजुर।
के भनेर आउँछन् त्यो गीत लेखिदिनुको लागि चाहिँ हजुरलाई कस्तो खालको प्रस्तावहरू आउँछ?
प्रस्ताव त स्टोरी अब कथा सुनाउँछन् होइन। अब सबै सिरियलमा चाहिँ हाम्रो विकास चौधरी सरको सङ्गीत छ, विकास सरसँग आउनुहुन्छ, यस्तो टाइपको चाहिँ अब गीत चाहियो भन्नुहुन्छ। विकास सरले फेरि मलाई अनलाइनबाट यस्तो चाहिएको छ सर भन्नुहुन्छ, लेख्छु होइन, लेखेर पठाउँछु, अब ओके हुन्छ, रेकर्ड हुन्छ, त्यही हो।
आर्थिक कुरा गर्न मिल्छ, कसरी दिन्छन् उनीहरूले यो?
पारिश्रमिकको कुरा गर्दाखेरि अब पाउनु त अब के पाउने हो र होइन,
भोको पेटमा त तबला बजाउनु पनि गाह्रै हुन्छ नि होइन?
गाह्रै हुन्छ, तर अब बुझ्नुपर्ने हो होइन।
यस्तै छ संसार।
फ्रीमै गर्नुहुन्छ यहाँले?
होइन, फ्री पनि भन्दा पनि अब त्यति फ्री पनि छैन अब होइन, एउटा कोही चाहिँ कस्तो हुन्छ नामको लागि पनि गरौँ न त, किन आफूलाई आउँछ भने भन्ने टाइपको पनि सोध्छु।
ठिक्क।
मैले जति पनि गीतहरू पुरा लेखेको छु, म इन्कम गर्छु, म कमाएर यस्तो गर्छु भन्ने टाइपको चाहिँ मेरो मनमा हुँदैन।
अनि घोडाले घाँससँग दोस्ती गरेपछि घोडा त फेरि यता न उताको हुन्छ त होइन, उसको त खानु पर्ने नै घाँस हुन्छ, घोडाले चना पनि खान्छ, धेरै कुरा छ।
हुन्छ हजुर। हजुर हजुर।
र पनि मैले यस अर्थमा भन्न खोजेँ कि आफ्नो जुन रोजीरोटी भनौँ न, यही ठाउँमा कर्म गरिसके पछाडि त यसबाटै आफूलाई पालिनु पर्ने होइन र?
ओहो हो, अवश्य पनि हो, तर अब मैले अहिलेसम्म यति मलाई चाहिन्छ यति उति भनेर चाहिँ हुँदैन, सङ्गीतकारहरूले राखिदिनुहुन्छ, उहाँले यसो गर्नुहुन्छ, जे जति दिनुहुन्छ त्यो अनुसारले म लिने गर्छु।
आफ्नो कुनै एउटा रेट बनाउनु भएको छैन?
छैन छैन, अहिलेसम्म छैन, मैले बनाएको छैन।
यो आवश्यक कतिको छ? यो बनाउनु पर्छ पर्दैन?
आवश्यक त बनाउनै पर्ने हो होइन, बनाउनु पर्छ, तर म प्रायः मैले गरेको छैन। एउटा चाहिँ नाम आउँछ, नाम आओस् भन्ने हिसाबले नै म अलिक दौडिरहेको छु अहिले चाहिँ होइन, नामकै पछि आओस् न त अब केही हुन्छ होला भन्ने आशाले गरिरहेको छु, कुनै बेला होला नि त भनेर।
नामकै पछि कुद्नु भएको छ। दिपेन्द्र खड्का अहिलेसम्म नामकै पछाडि कुदिरहनु भएको छ।
नामकै पछि। हजुर
दाम त कमाइहालेर विदेश गएर। नेपालमा पैसा कमाउने ठाउँ नै सुरक्षित गर्दैनन् होइन त आफ्नो सिर्जनाहरूबाट? यहाँलाई
हजुर हजुर, त्यो त अवश्य हुँदै भएन नि, त्यस्तो छ, गाह्रो छ।
आफ्नो सिर्जनाहरू होइन हजुरको टेलिसिरियलहरूमा आइरहेको हुन्छ, फिल्ममा आइरहेको हुन्छ, हजुरलाई कस्तो फिल हुन्छ त्यो सुन्दाखेरि, कस्तो लाग्छ?
हजुर हजुर, एकदम खुसी लाग्छ, फल्नाले लेखेको गीत होइन, फल्नाले यस्तो गरेको छ भन्ने खालको नाम आउँदाखेरि एकदम खुसी लाग्छ कि
त्यो व्यक्ति म यो जस्तो रमाइलो लाग्छ।
ठिक छ आएछ भन्ने टाइपको हुन्छ। त्यही हो,
सानो कुरामा पनि खुसी हुन जान्नुपर्छ होइन, कहिले कहिले ठुलो कुराले पनि दुखी पारिरहेको हुन्छ मान्छेलाई होइन।
सानो होस्, त्यही हो, सानो कुरामा खुसी हुन जान्नु पऱ्यो। हजुर,
चलिरहेछ समयअनुसार।
चलिरहेको छ जिन्दगी। हजुर,
अहिले पनि कुनै केही कामहरू गर्दै हुनुहुन्छ हजुर?
अहिले अब गीत सङ्गीतको कामहरू त खासै भइरहेको छैन, अब गर्ने गर्छौँ अब केही दिनमा भन्ने चाहिँ अब सरसल्लाह भइरहेछ।
अब त्यो पनि कस्तो खालको टिम आउँछ, कस्तो ब्यानर आउँछ, कति इन्भेस्ट गर्छ, गीत सङ्गीत कस्तो चाहिएको, लय कस्तो होइन, शब्द कस्तो, त्यो आफैमा अलिकति तल्लीन पनि भएर घुरिएर पनि सोच्नुपर्ने समय हो।
बिहान आउँछ। हजुर हजुर हजुर। प्रतिस्पर्धाको जमाना छ होइन, सोच्नै पर्ने हुन्छ।
अब हामी फेरि पनि एकैछिन विश्राम लिउँ ल।
हस् हस् ल,
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दिपेन्द्र खड्का, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रमाइलो लागिरहेछ मलाई चाहिँ।
हजुर
आफूले शब्द रचना गरेका गीत सङ्गीतहरू होइन फिल्ममा हलमा गएर हेर्नुहुन्छ नि, हिरो हिरोइन मस्की मस्की एकदमै हाउभाउ शारीरिक होइन जिउडाल होइन मर्काएर आँखा कर्काएर एउटा फिल्ममा नाचिरहेको हुनुहुन्छ नि, त्यतिखेर तिनीहरूलाई तानेर म यो ठाउँमा हुनुपर्थ्यो, किन यिनीहरू यहाँनिर रमाइलो गरिरहेको छ, रोमान्स गरिरहेको छ जस्तो फिलिङ्स हुन्छ?
हजुर हजुर हजुर। त्यो त अब अवश्य हुन्छ नि, आफूले लेखेको गीतहरू अब पर्दामा आउँदा आफू पनि अभिनय गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा कल्पना त भइहाल्छ नि।
हुन्छ। रहर त सबैजनाको हुन्छ, को कहाँ कतिखेर कहाँ पुग्ने भन्ने मात्रै हो।
र त सबैजनाको हुन्छ मात्र हो।
1 देखि 100सम्म जो व्यक्तिहरू दौडिरहेको हुन्छ नि, सबैजना फर्स्ट सेकेन्ड थर्डै त आउँछन् भन्ने छैनन्।
हजुर,
कोही बाटोमै हराउँछन्, कोही कता ठेस लागेर लड्छन् होइन, कोही कुद्नै अल्छी मान्छन्, भागमा त्यसले बेकारमा यो मेरो समय खेर गयो भन्ने हुन्छ होइन।
छैन। हजुर हजुर हजुर।
जो मान्छेले चाहिँ अनवरत रूपमा तल्लीन भएर काम गर्छ उनी सफल हुन्छ नि त। त्यो कुरा चाहिँ कहिले बिर्सिनुहुन्न। त्यो चाहिँ मैले गुरु मन्त्र दिएको तपाईँलाई।
एकदम एकदम सही हो, एकदम सही हो दिदी।
गुरु जहिले गुरु नै हुन्छ, चाहे एउटा शब्द सिकाओस् चाहे हजारवटा।
गुरु हस्, एकदम गुरु भने गुरु नै हो।
तपाईँले मेजर नेपाली लिएर पढ्नु भयो
मैले नेपाली पढेको हो।
हो? नेपालीमा चाहिँ साहित्यमा दखल भएको व्यक्ति, रमाइलो लाग्छ साहित्यिक किताबहरू पढ्दाखेरि।
साहित्यिक रमाइलो लाग्छ दिदी मलाई। अब
धेरैभन्दा धेरै बुकहरू पढ्नुहुन्छ हो?
मैले बुकहरू पढ्नुभन्दा पनि मलाई उपन्यासतिर पनि म एकदमै रहर लाग्ने मान्छे। मैले चाहिँ त्यतिखेर चाहिँ तपाईँको अब प्रकाश कोविदको देउता भन्ने उपन्यास थियो, त्यो एकदम पढ्थेँ म। अनि पछि मैले उपन्यास पनि लेखेँ दिदी दुई तिनवटा, तर अब प्रेस त गरेको छैन।
तयारीमा छ?
तयारीमा एउटा पर्खी बसेँ भन्ने उपन्यास लेखेको थिएँ म बाहिरै हुँदाखेरि हो। अनि त्यो लगभग 450 पेज थियो।
हजुर, अझै थप्दै जानु भएको छ कि सकियो?
होइन, त्यो सकियो। मैले लास्ट इन्डिङ हुँदाखेरि म हल्का बिरामी भएँ दिदी।
त्यसलाई टाइपिङमा दिँदै गर्नु न त, टाइप गर्दै गर्छु।
त्यो दिने सोचमा छु दिदी। अब केही महिना पछाडि अलि विदेशलाई अब भेट मारेर आएपछि चाहिँ म आफै बसेर गर्ने सोचमा छु। अनि त्यस पछाडि त्यो पर्खी बसे लेख्दाखेरि चाहिँ म अलिकति धेरै नै सेन्टिमेन्टल भावुक नै भएँ, म बिरामी भएँ।
बढी सिर्जनाले बिरामी बनायो तपाईँलाई, त्यो त राम्रो होइन त नि,
सिर्जनाले हो मलाई एकदमै उ बनायो। त्यहाँदेखि मैले त्यसलाई चाहिँ बिट मारेँ, छोडिदिएँ मैले अहिले त्यसमा।
रोकिदिनु भयो।
किनभने त्यो इन्डिङ हुँदाखेरि चाहिँ अलिकति त्यो जति लेख्यो त्यति आउने, जति लेख्यो त्यति आउने टाइपको क्या, त्यस्तो भएपछि अलिकति बकिने भयो।
त्यसरी बहकिन हुन्न नि हामीको है, पानी बगेको जस्तो सलल्ल बग्नुपर्छ हरेक कुराहरू होइन।
त्यसमा मैले स्टप गरिदिएँ, उपन्यासलाई चाहिँ मैले स्टप गरिदिएँ।
अब अर्को टाइटलमा लेख्ने तयारी हुनुहुन्छ?
म अहिले छैन उपन्यासतिर, मैले अहिले दुईवटा लेखेँ, त्यति किताबमै सीमित छ होइन, कपीमै सीमित छ। अब त्यसलाई चाहिँ अब प्रेस गर्ने बाँकी छ।
गीत सङ्गीतमा रमाउने मान्छेले त होइन, कतिपय यस्तो व्यक्तिहरू हुनुहुन्छ गीत आफूले लेख्नु पनि हुन्छ, सङ्गीत पनि भन्नुहुन्छ र गाउनु पनि हुन्छ।
हजुर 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 हजुर
हजुरले चाहिँ अरूको लागि मात्रै बनाइदिनुहुन्छ, जुन हामीले हुन्छ नि एउटा खानाहरू रेडी गरेर ल यो खाऊ भनेर दिन सक्ने एउटा क्षमतावान व्यक्ति, म एकदमै रमाइलो लाग्यो त्यस अर्थमा चाहिँ होइन।
हजुर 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 हजुर
अब मेरो भाव अनुसार, मेरो फिल अनुसार चाहिँ तपाईँले जीवन्त गाइदिनुहोस् भनेर तपाईँले जुन जिम्मेवारी दिनुभएको छ जो जति गायक गायिकाहरूलाई अहिलेसम्म आत्मसन्तुष्टि मिलेकै छ त?
हजुर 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 एकदमै एकदम मिलेको छ।
रेकर्डिङ हुँदा बस्नुहुन्छ तपाईँ?
म बसेको छुइनँ, एकपटक चाहिँ बसेको छु, त्यहाँदेखि म बसेको छैन किनभने टाइम छैन, म बाहिरै हुन्छु प्रायः।
हजुर,
त्यही भएर यहीँ अब साथीहरूले रेकर्डिङ गर्नुहुन्छ होइन, प्र्याक्टिस गर्छन्, अनि अनलाइन भिडियो कलमा रेकर्डिङ हुन्छ।
प्र्याक्टिस गर्छ नि दुई चारचोटि। अहिले खासै त्यति धेरै मिहिनेत गरेको देख्दिनँ कि म गीत सङ्गीतमा पनि मान्छेहरूले नि। अब पहिला त एउटा गीत रेकर्डिङ गर्नु छ भने महिनौसम्म त्यो होइन कसरी लयलाई कसरी मिठास दिन सकिन्छ, त्यसमा स्केलका कुरा हुन्छन्, तालका कुरा हुन्छन्, सुरका कुरा हुन्छन् होइन।
हजुर हजुर अँ हजुर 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 हजुर
कसरी चाहिँ आफूले पोख्त गर्ने र वान टेकमा रेकर्डिङ गर्ने रेडियो नेपालमा भन्ने मान्छेको धेरै धारणा हुन्थ्यो, मेहनत हुन्थ्यो।
हजुर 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 मेहनत हुन्छ।
अहिले चाहिँ अब बन्द कोठाभित्र एउटा इयरफोन लगायो, अगाडि माइक तेर्साइदिया हुन्छ, अनि ल भनेर उताबाट म्युजिक पठाउनुहुन्छ, अनि फेरि त्यो कटिङ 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 गरेर सानो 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 टुक्राहरू जोइन गर्दै गर्दै एउटा गीत तयार हुन्छ। त्यो हुँदाखेरि त्यति धेरै जीवन्तता मिलेको जस्तो लाग्दैन।
हजुर
गाउने मान्छेले पनि मैले गाइसकेँ भनेर सोधेको पनि धेरै छ।
हजुर
अनि दोहोरीमा त कस्तो छ, पहिला छोरी मान्छेले गाउँछ अथवा छोरा मान्छेले गाउँछ, अनि अर्को दिन आएर गाउनुहुन्छ अर्को एकजनाले चाहिँ होइन।
हजुर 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 हजुर
उहाँले के शब्द गाए पनि थाहा नहुने र अर्कोले के गाएर गइसक्यो पनि थाहा नहुने विवादमा पनि धेरै आएको थियो।
हजुर हजुर।
तपाईँले त्यो क्यासेट सेन्टर, क्यासेट चक्काको टाइममा गर्नुभयो गर्नु भएन
क्यासेटै थियो, म 2072तिर तर म क्यासेटै थियो।
है?
क्यासेटै थियो। मैले एक दुईवटा गीत रेकर्ड गर्दाखेरि क्यासेटै थियो नि।
क्यासेट मारामार बिक्री हुन्थ्यो होइन,
मारामार बिक्री भन्दा मैले त्यो त्यतिखेर दुईवटा तिनवटा गीतहरू गर्दाखेरि क्यासेटमा सिडीमा मैले सेल पनि गरेको छु बाहिरतिर।
पछि पेन ड्राइभमा आयो होइन।
पेनड्राइभमा आयो, त्यसपछि अनि आयो।
अहिले त अब पुरा क्यामेरामा देखेर भिडियो गराउने, गीत सुन्नलाई भन्दा पनि हेर्नको लागि बनाएको छन् अहिले धेरै गीतहरू।
हेर्नलाई अहिले त अब हेर्नलाई नै हो, अब सुन्न पहिला सुन्थेँ।
सुन्नमा जति मिठास थियो नि हेर्नमा त्यति मिठास छैन, किनभने हाम्रो कानको मात्रै एउटा ध्यानमग्न भएर सुनिराख्दा आँखा चिम्म गरेर सुन्दा पनि कस्तो आनन्द लाग्ने होइन।
छैन। हजुर। अँ
अनि आँखा खोल्ने बित्तिकै त त्यो श्रवण हुन्छ जुन सुनेको नै भङ्ग हुने, अनि दृश्यतिर लाग्छौँ हामी, कस्तो कस्तो खालको पर्फर्मेन्स थियो, कस्तो अनुहार थियो, कस्तो थियो, कसले चाहिँ नाचेको छ, कसले चाहिँ अभिनय गरेको छ तिर गए पछाडि आफ्नो ओरिजिनल जुन भावहरू धेरै गायब पनि भएको छन् होइन त।
भङ्ग हुने हो। हजुर हजुर। हजुर। गरेको। हजुर हजुर। हो हो, धेरै हो। अहिले त अब तपाईँको अहिले अब एआईकै कुरा गरौँ न थोरै अलिकति होइन।
घर घरमा छ अहिले सबै एआईबाटै बनाइरहनु भएको छ।
एआई छ अलिकति, अब 2 सेकेन्डमै म्युजिक बनाइदिइहाल्छ होइन, सङ्गीत बनाइदिइहाल्छ। अनि तपाईँको चाहिँ अब उतापट्टि कम्पोजरले चाहिँ ल यो गर, त्यो गाऊ, यो शब्द दुईवटा शब्द गाऊ भन्यो, कट गर्यो, पनि गर्यो, अर्को जोड्यो जोड्यो अब।
स्टुडियोहरू धेरै बन्द हुने अवस्थामा छन्। अनमनगरतिर पनि दुई चारवटा स्टुडियो बन्द भइसक्यो भने मैले एउटा कुनै इन्टरभ्यूमा हेरेको थिएँ, एकजना गायकले बोलिराख्नु भएको थियो, नाम त मैले बिर्सेँ होइन।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि त सबैजनाको रोजीरोटी गुम्ने भयो नि त एआईले गर्दाखेरि।
त्यो त अब मलाई जहाँसम्म लाग्छ
उसले त अभिनय पनि गर्छ फेरि एआईबाट होइन, गाह्रो छ नि त हामीलाई पनि कलाकारलाई हो।
पुरै नि, त्यो त अभिनय छ नि, एकदम गाह्रो छ नि तपाईँको। अब त्यो कुनै गीतमा हेर्नु, अब त्यो देख्दै नदेखेको मान्छेहरू, त्यो अफ्रिकन मान्छेहरू, यो युगान्डा क्यान्याका मान्छेहरूले पुरा त्यो हेडफोन लाएर चाहिँ पुरा सेममा लिपसिङ दिइराखेको हुन्छ। अब हेर्नुहोस् है होइन, यो छ जमाना अहिले। अनि मान्छेहरू फेरि त्यसकै पछाडि दौडिरहेको छ क्या।
उसले एउटा खालको टोनमा बोलिरहेको हुन्छ, त्यो घुमाएर गराउन नजान्ने।
बनाए हुन्छ होइन, अनि त्यस्तो छ। अनि त्यसैमा मान्छे दौडिरहेको छ क्या अहिले नि।
कुन राम्रो हो।
विकासको नाउँमा हामी आफैले आफ्नो रोजीरोटीमा लात हानिरहेछौँ।
लात हानिरहेछ कि एउटाले के निकालेको हुन्छ बजारमा, मान्छेहरू त्यसैको पछाडि पुगिरहेको हुन्छ कि।
सजिलो पनि धेरै छ। पहिला गाई गोठ पँधेरी हुन्थ्यो होइन, गोठपहरी वस्तुभाउ हुन्थे, बाख्राहरू हुन्थे, कुखुराहरू हुन्थे।
अँ, हो त। हजुर। अँ,
एउटा आमाले बिहान बिताएर पँधेरीमा गएर एक घैला पानी ल्याउनु पर्थ्यो होइन।
हजुर हजुर।
छोराछोरीहरू पनि स्कुल जान कति घन्टौँसम्म हिँड्नु पर्थ्यो। अहिले सबै सुख सुविधाले गर्दाखेरि काठमाडौँमा धेरै बसाइ खचाखच, अघि भनिसकेँ मैले, बस्ती बाक्लिएको छ।
अँ, भनिसक्नु भएको छ। अँ,
दुःख गर्न कसैलाई मनै छैन।
मनै छैन।
अनि एआईले नगरेर कसले गर्छ?
कसले गर्छ होइन, गाह्रो छ दिदी, रमाइलो नै छ जिन्दगी।
रमाइलो छ है।
त्यही।
कति छोराछोरीहरू नाता नातिनाहरू अहिलेको त खेतमा बारीमा पाइर नटेकेको पनि धेरै छन्। अनि उनीहरूलाई कसरी थाहा हुन्छ मकै त्यो घोगा कहाँबाट हो होइन, मकैको बोटै देखेको हुँदैन, धानको बोटै देखेको हुँदैन, असारमा हिलोमा गाडेकै हुँदैन, बोरामा चामल देखेको हुन्छ, गाईगोठ देखेको हुँदैन, प्याकेट प्याकेटमा दुधहरू आउँछ।
धेरै छ, धेरै। हो हो। देखाइ हुँदैन। हजुर
अहिले डेरीको दुध भनेर भरेर पनि दिन्छन् प्लास्टिकमा होइन, कति लिटर लिने भनेर।
हजुर। हो हो हो।
अनि हामी यति धेरै एडभान्स भइसकेका छौँ, हामीले छोराछोरीलाई संस्कार सिकाउनु पनि बिर्सिसकेका छौँ कति बेलामा होइन। नयाँ प्रविधिले हामी आफै रोगी पनि भइरहेछौँ, एक्सर्साइजै छैन, बिहान बिहान कुद्ने होइन, त्यही हो।
हो, छैन दिदी। त्यही हो दिदी।
पहिला काम गर्दाखेरि एक्सर्साइज गर्नै पर्ने थियो, यति यो बारीको पाटा खनेर सकाम, यो यति घाँस दाउरा बोकेर घर लगाऊँ भन्दाखेरि त्यो पसिना आउने होइन। हरेक कुरा गर्दाखेरि हामीलाई खानपानमा पनि रुचि, दही दुध प्रशस्तै, घिउहरू खाइन्थ्यो होइन, मान्छेको हेल्थ पनि राम्रो थियो।
हो। अँ, हो हो।
अहिले त तरकारी उब्जनी गर्ने ठाउँ पनि छैन, गीत सङ्गीत आफ्नो ठाउँमा छ, एउटा गायक गायिकालाई राम्रो वातावरण बनाइदिन सकेको छैन समय र परिस्थितिले गर्दाखेरि।
छैन। छैन हो, एकदम छैन।
गला पनि खासै त्यति राम्रो छैन अहिले, पोल्युसनले गर्दाखेरि अलिकति क्लियर छैन क्या।
हो, छैन दिदी, छैन।
अनि फेरि अहिले कस्तो छ भने धेरै जस्तो दोहोरी साँझमा काम गर्नुहुन्छ होइन, हाम्रो दिदीबहिनीहरू गर्नैपर्छ होइन।
छैन छैन। हजुर हजुर। हजुर हजुर, गर्नै पर्छ अब।
रातभरि गीत गाए दिनभरि सुत्यो लाटोको सेरो जस्तो होइन, कोहीसँग भेटघाट पनि छैन, गीत सङ्गीतको मोह छ एकातिर, छोड्न पनि सकेको छैन।
छैन। सकिन्छ छैन हजुर।
लेख्ने मान्छेले त लेखिदिइहाल्नुहुन्छ, बिचरा गाउनेलाई पनि गाह्रै छ।
गाह्रै छ नि।
के सोध्दै हुन्थ्यो जस्तो लागिरहेछ हजुरलाई? कुरा त धेरै गरिराखेका छौँ।
होइन, त्यो अब सोचा भन्दा नि अब त्यही हो, अब गीत सङ्गीतकै बारेमा तपाईँले त हो नि सोध्नु भएको होइन। अब अहिले त्यही त हो नि, अब जमानै अर्को आयो नि त, जमानै अब तपाईँको एआई जस्तो जमाना आएको छ होइन, मान्छेहरू त्यसैको पछाडि परिरहेको छ। अब मान्छेहरूलाई यो के गर्नुपर्छ।
हरेक ठाउँमा बौद्धिक स्तर अलिकति हुन्छ नि, लेभल थाहा छ नि हजुरलाई, लेभलले निकै ठुलो भूमिका निभाइराखेको हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
हरेक मान्छेलाई चिन्दा जान्दा बुझ्दा उसले गरेका गतिविधिहरूलाई हामीले नजिकबाट निहाल्दाखेरि एउटा लेभलको हुनुपर्छ है, लेभल छोड्नु हुँदैन, रिजर्भनेस छोड्नु हुँदैन, आफू स्ट्यान्डमा बस्नुपर्छ भन्ने त्यो धेरै हाम्रो आमा बुवाहरूले हामीलाई सिकाएको कुरा हो।
हजुर। हजुर। हो हो।
मानिस कतिको रिजर्भमा बस्न जरुरी छ?
एकदम जरुरी छ नि, एकदम बस्नुपर्छ। अब मान्छे मूल्यवान हो नि त होइन, एकदम लेभलमै बस्नु जरुरी छ।
बोल्दाखेरि पनि ध्यान दिनु पऱ्यो, खाँदाखेरि ध्यान दिनु पऱ्यो, बस्दा ध्यान दिनु पऱ्यो।
हरेक कुरा, हरेक कुराहरू
पहिलाको उखानहरू छ नि त, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु होइन।
नभन्नु, नबस्नु हो हजुर।
कति कुराहरू हामीले भुल्दै पनि गइसकेका छौँ।
त्यो त बिर्सिसक्यो नि पुरा।
अहिलेको छोराछोरीहरूमा संस्कारको कुरा अघि आइसकेको छ होइन, त्यति धेरै फलो नगरेको लाग्छ कि मलाई।
हजुर हजुर। हो नि, फलो गर्दैनन् नि त होइन।
एउटा घरमा राम्रो संस्कारले हुर्काइरहेको हुन्छ, स्कुल कलेजमा जाँदा अर्को घरबाट आएर मिसिने जुन साथी साथीको सङ्गत हुन्छ नि कलेज स्कुलमा, पुरै भाषा पनि बिग्रिने, अनि यो हुन्छ नि जस्तो खालको सङ्गत गर्यो त्यस्तै बनिन्छ नि त मान्छे होइन।
सङ्गत। हजुर, हो हो। सङ्गतले हो नि त बिगार्ने, सङ्गतले हो, प्रभाव परिराखेको हुन्छ सङ्गतले।
सङ्गतले धेरै प्रभाव परिरहेको छ,
हजुर।
रेस्पेक्ट छैन अहिले समाजमा, घरमा।
छैन नि, रेस्पेक्टै छैन।
पहिला पहिला आमा बुवा देखेर छोराछोरी धेरै डराउनु पर्थ्यो, अहिले छोराछोरी देखेर प्रायः जसो घरमा आमा बाबुहरूलाई डरमा राखिरहेको छन्। किनभनेदेखि एक त अहिलेको प्रविधि धेरै माथि पुगिसकेको छ होइन, फरवार्ड भइसकेको छ, एडभान्स छ समय, नजानेको कुरा पनि छोराछोरीले सिकाउँछन् भन्ने हुन्छ।
हजुर हजुर हजुर।
र अर्को कुरा चाहिँ आमा बाबुहरूले चाहिँ अब त्यो बच्चाहरूसँग जुधिराख्नुभन्दा बरु म्युट बसिँदै राम्रो हुन्छ भनेर घरहरू कति भाँडिरहेको छ, रोमरिरहेको छ, घरमा सुख शान्ति छैन अहिले।
हजुर। हो हो। छैन छैन छैन।
50-52 वर्षको आमा बाले दिनभरि रातभरि काम गरेर कमाएर घरभित्र भित्रैरहेको छन् र 25-26 वर्षका लक्का जवान छोराछोरीहरू आनन्दले आमा बुवाको कमाइ खाएर बसिरहेको छन्।
अँ,
हेर्नु त हामी कता पुगिसक्यौँ अहिले।
बसिरहेका छन् हो। जमाना जमाना उल्टो भइसक्यो।
दुःख गर्न छोड्नुहुन्न,
उल्टो भइसक्यो जमाना। गाह्रो छ एकदमै।
भोको पेट राख्दिनँ भने त भएन होइन, गाह्रो छ।
भएन, गर्नै पर्यो होइन।
हजुरलाई गीत सङ्गीतमा रमाउँदा जति आनन्द लाग्छ, अहिले विदेशमा बसिरहनु भएको छ होइन, कहिले कहिले त फर्किएर होस् आफ्नै देश जाउँ, उतै गरौँ खनेकोर्सी, आफ्नो त्यत्रो गाउँमा पनि बाँझो जग्गाहरू धेरै छन्, किन अर्काको देशमा बस्ने, त्यो आउँछ कहिले?
हजुर हजुर हजुर। हजुर। एकदम आउँछ नि दिदी, आउँछ, एकदमै आउँछ नि। अब त्यहाँको दुःख, त्यहाँको पेलाइ होइन, त्यहाँको खटाइ, अब त्यो गर्मीको खटाइ देख्दाखेरि त आफ्नै देशमा केही गरौँ भन्ने हुन्छ। अब म पनि बिट मार्दैछु दिदी।
आफ्नो देशमा दुईवटा ग्लास माझ्न अल्छी माने अर्काको देशमा गएर होइन हरेक कुरा किचन टोयलेट बाथरुमदेखि लिएर होइन हरेक कुराहरू सफा गर्नुपर्ने, त्यस्तो काम गर्न रेडी छ हाम्रो नेपालीहरू।
हो।
यो चेतनाको किन विकास हुन सकेन जस्तो लाग्छ यहाँलाई?
यो मलाई कस्तो लाग्छ भने अब हाम्रो देश नेपाल भनेको अब एउटा प्राकृतिक देश हो होइन, प्राकृतिक धनी देश हो होइन। अब विदेशमा चाहिँ अब फेरि कस्तो होइन त, म पनि परदेशी नै छु होइन। मलाई चाहिँ कस्तो सोच आउँछ भने, अनि हामी नेपालीहरूको चाहिँ के सोच हुन्छ भने विदेशमा गएपछि अब कम्तीमा पनि 40-50 हजार महिनामा देख्न पाइहालिन्छ, अनि जे जस्तो काम भए पनि गरौँ न त भन्ने खालको सोचेर पनि कतिपय जानुहुन्छ कि त्यो छ।
है?
अब यहाँ भनेको चाहिँ अब महिना दिन गऱ्यो भने 10-15 हजार पनि बच्दैन, उहाँ 40-50 हजार हुन्छ। त्यसैले अब फेरि पछि आएर केही गरौँ भन्ने खालको पनि धेरैको सोचाइ पनि त्यस्तो छ,
मानिसलाई बाध्य बनाएको छ है अभावले गर्दाखेरि।
बाध्यता पनि बनाएको छ अभावले गर्दा।
पढेर के गर्नु, आफ्नो देशमा रोजगार छैन, आम्दानी गर्ने स्रोतहरू नै छैनन् होइन, सबैका छोराछोरी विदेशी जानु परेको छ।
छैन। हजुर हजुर।
देश धेरै धनी हो नि, मान्छे मात्रै गरिब हो।
मान्छे मात्रै गरिब
गीत सङ्गीतमा धेरै कुराहरू आउने रहेछ नि।
धेरै आउँछ दिदी।
हामी हेर्दाखेरि एउटा लेखक एउटा गीतकार जस्तो लाग्छ, यथार्थमा जाँदाखेरि उहाँको पनि त धेरैवटा कुराहरू छन् नि त, वरिपरि सेरोफेरोमा घुमेर बस्ने कुराहरू, आवश्यकतादेखि लिएर सफलतादेखि लिएर दुःख सुख सबै कुराहरू छन् होइन।
हजुर। हो हो। छ छ हजुर हजुर, सब गाह्रै छ दिदी।
त्यो हुँदाखेरि गाह्रै छ। हजुरले आफ्नो कोही साथीहरूलाई के भन्न चाहनुहुन्छ गीत सङ्गीतमा यसरी अहिले जसरी काम गरिराख्नु भएको छ, तपाईँहरू पनि विदेशी जानुहोस् काम छैन गीत सङ्गीत लेखेर भन्नुहुन्छ कि नामको लागि गर भन्नुहुन्छ कि एआईको जमाना छ, कम्पिटिसन भइसकेको छ, अब धेरै धरापमा परिसकेको छ काम पनि, के भन्न चाहनुहुन्छ साथी सङ्गतिलाई?
हजुर हजुर। हो। अब साथीसँगतिर अब कस्तो म चाहिँ भन्न चाहन्छु भने अब उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भने गर्नुहोस् होइन। अब एउटा आफ्नो आत्मसन्तुष्टि पनि हो, लेखन यात्रा भनेको एउटा आत्मसन्तुष्टि होइन। आफूले आउँछ, आफूले जानेको छैन, केही गर्नुपर्छ भन्छु म चाहिँ। गीत सङ्गीतमै लगाएर केही गर्नुहोस् भन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर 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 हजुर।
हेर्नुहोस् न समय कति छिटो फड्का मार्छ है, हामीलाई सोध्दै नसोधी कुदिरहेको छ। हामीले पनि त हिजो आज पाउन सक्दैनौँ, अब भोलिको लागि आजको समय दिन सक्दैनौँ होइन।
हजुर हो हजुर हजुर।
समय आफैमा मूल्यवान छ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद छ।
आज 142औँ भाग हो मेरो अन्तर्मन कार्यक्रम।
142औँ भाग अन्तर्मन कार्यक्रम अब आउन पाएँ म होइन, एकदम खुसी छु।
हजुर
अनि दिदीसँग अब प्रत्यक्ष कुराकानी गर्न पाएँ होइन, त्यसको लागि पनि अब एकदम खुसी छु।
हजुर
त्यहाँदेखि धेरै धेरै धन्यवाद पनि होइन। अनि हाम्रो के अरे सेभेन स्टार फोके होइन, सेभेन स्टार फोकेलाई पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हस्।
हस् त।
यस्तै छ जिन्दगी हजुर, कस्तो रमाइलो लाग्यो। नेपालमा कति कुराहरू छँदा छँदै पनि हामी बाध्य भएर विदेशी माटोमा गएर रमाउनु पर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ, आफ्नो बाध्यता छ। गीत सङ्गीतमा लागि परेर यति धेरै दुःख गर्नुभएको छ। थोरै समय नेपाल आउनु भएको समयमा मैले दिपेन्द्र खड्कालाई यसरी सेभेन स्टार फोकेको कार्यक्रम अन्तर्मनमा आउने मैले आग्रह गरेँ। आउनुभयो, मनका कुराहरू स्याटास्याट गर्नुभयो। आजभन्दा भोलिभन्दा पर्सिभन्दा दिनदिनै यति धेरै प्रविधिले हामीलाई पछाडि पारिसक्न खोजेको छ। अब त एआईको जमाना पनि आएको छ। गीत सङ्गीतहरू थोरै शब्द कोर्दियो भने एआईबाटै गाउँछन् होइन। स्टेजहरूको कामहरू पनि धेरै अब उतार चढाव आउला जस्तो छ। पर्फर्मेन्स गरेर जीविकोपार्जन गर्ने कलाकारहरूलाई स्टेजबाट पनि अब बिस्तारै हात धुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। काम गरौँ, आफू रमाउँ र परिवार खुसी राखौँ। यस्तै यस्तै छ जिन्दगी, आफआफ्नो तरिकाबाट सङ्घर्ष गर्नु परेकै छ। आज 142औँ एपिसोडमा दिपेन्द्र खड्काको कुराहरू कस्तो लाग्यो यहाँलाई? आउँदो कार्यक्रममा यस्तै यस्तै व्यक्तित्वहरू सामु यहाँहरूसम्म उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाटेश्वरी।
कला र संस्कृतिका कुरा।